हल्लियो सबै संसार, खोला एकदमै ठुलो भयो ए राम भनेर रामलाई सम्झेपछि राम गुफाबाट निस्क्यो। त्यसरी रामले यहाँ खोला त जे होस् जेन तेन ठिकै देख्यो, यहाँ झारपात चाहिँ बाबालाई देखेर यहाँ उखेल्ने काम गर्ने। उहाँ चाहिँ अब कलियुगको एउटा राम हुनुहुन्छ र राम भगवान जतिकै हुनुहुन्छ कि उहाँ पनि फेरि अब भगवानै चाहिँ नभनिहालौँ, अब त्यही त भात खान्छन् फेरि होइन।
पुरा है व्रत बसेर होइन, पूजा पाठ होइन।
हो बासी बजीलाई पाइहालिन्छ कि भनेर नि। ओके, भनेपछि जिन्दगीमा कहिलेकाहीँ होइन आफूले आफूलाई पनि टाइम दिन आवश्यक छ है।
ए पर्छ नि। अनि आफ्नो ज्यानलाई आफैले माया गरेन भने अरूले आएर एक दिन आएर गर्दैन हुन्छ।
ओहो,
मेरा नै होगा तो तेरा भी नहीं होगा भने जस्तै हो क्या। अब
भनेपछि
भन्ने उखान छ नि, मलाई खाने बाघले तँलाई पनि खान्छ भन्छ नि कोही कोही बेला।
ओ
यो होइन कि मलाई अहिले खा भने।
दर्शकवृन्द, हामी फेरि पनि यो धरानतिरमा निर्माण भएको, धरानतिर र विश्व निर्माण भएको श्रम संस्कृति पार्कमा आइसकेका छौँ र हामी यहाँ यो पुलबाट प्रवेश गर्नेछौँ। विशेष गरी पहिलो नम्बरमा चाहिँ हाम्रो रक गार्डन आउँछ। रक गार्डनको यो गेट, प्रवेश गेट, र त्यहाँ पछि हामी यो साइडबाट जान्छौँ या त्यो साइडबाट आफूलाई जहाँबाट जानु मन लाग्छ त्यहीँबाट हामी जान सक्छौँ। र हामी अब भनेदेखि चाहिँ यहाँदेखिको हामी यो रक गार्डनदेखि चाहिँ सिधै हामी श्रम संस्कृति पार्क र श्रमदान चौतारी, आरा धरान र गोर्खा चौतारीतर्फ प्रवेश गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र यता बजार लागिरहेको हाम्रो दिदीबहिनीज्यूहरू हुनुहुन्छ, आउनुहोस् हामी अगाडि बढौँ है त। र त्यसै गरी तपाईँहरूले चाहिँ अब श्रम संस्कृति पार्क आउँदा चाहिँ तपाईँहरूले यो माया धराने बेसार पनि लान यहाँ ट्याक्कै रक गार्डन प्रवेश गेटको यो वल्लो साइडमा राखिएको छ माया धराने बेसार बिक्री केन्द्र भनेर यो सानो यहाँ तपाईँहरूले पाउनुहुनेछ माया धराने बेसार। यो स्टलमा चाहिँ तपाईँहरूले माया धराने बेसार पनि लिएर जान सक्नुहुनेछ भनेदेखि अब हामी लाग्यौँ सिधै हामी चाहिँ लाग्यौँ अब श्रमदान चौतारीतर्फ जाँदैछु। श्रमदान चौतारी र त्यसै गरी गोर्खा चौतारी आरा धरान हामी जानेछौँ आज भने। अगाडि बढौँ है त। हामी चाहिँ अहिले यो पुलबाट जाँदैछौँ। एकदम फुलहरू फुल्दैछ, कस्तो दामी छ है। ल सरर यसरी गइरहेका छौँ। अनि यहाँ चाहिँ झन्डा पनि छ। ल हामी यता थोरै खोला पनि देखाउँ। खोला नागराजा, अनि नागराजालाई पूजा पनि गर्नु। र त्यसै गरी माथि मितेरी पुल, मितेरी पुलमा फोटो सेसन हुँदैछ। र अब हामी लाग्यौँ श्रमदान चौतारी। र अहिले भने चाहिँ हामी अब रोज गार्डन आइसकेका छौँ, तर मैले चाहिँ रोज गार्डन प्रवेश गरिनँ, म सिधै जाँदैछु।
हामी यहीँबाट देखाउँ रोज गार्डनमा रोजहरू फुलि नै रहेछ, वाटर फाउन्टेन चलि नै रहेको छ भनेदेखि हामी लाग्यौँ नै गन्तव्यतर्फ अगाडि बढ्यौँ। आजको गन्तव्य भनेको हाम्रो श्रमदान चौतारी, त्यसै गरी गोर्खा चौतारी आडाधरानसम्मको आजको हाम्रो यात्रा। अनि यता तल हाम्रो भैरव दाई हुनुहुँदो रहेछ, ड्रोन क्यामेराले खिचिरहनु भएको छ। उहाँले चाहिँ सट्टै ड्रोनले चाहिँ क्याप्चर गर्नुहुँदैछ यो श्रम संस्कृति पार्कलाई। अनि उहाँ हुनुहुन्छ कहाँ थाहा छ है, गरौँ उहाँतिर चाहिँ हुनुहुन्छ। यसरी चाहिँ ड्रोन क्यामेराले लिइरहनु छ। ल हामी लाग्यौँ आफ्नो ड्युटी। आज चाहिँ मलाई सन्चो नभएर कस्तो भइरहेछ, टाउको दुखेर दबाई खाँदा पनि कम भएन, घरमा सुतेर पनि भएन। त्यो भएर श्रम संस्कृति पार्क हाँकेर आएको, आउँदा पानीले पनि भिजायो। अनि अहिले चाहिँ कपडा पनि जिउमै सुकिसक्यो। ल अब भने हामी श्रम संस्कृति पार्क प्रवेश गेटमा आइसकेका छौँ। अनि यता हाम्रो सारङ्गीवाला भाइहरू हुनुहुन्छ। दर्शकवृन्द, फाइनली हामी श्रम संस्कृति पार्क प्रवेश गेटमा आइसकेका छौँ। अब हामी सिधै जानेछौँ। आयो हाम्रो भाइहरू। ल फाइनली दर्शकवृन्द, अहिले चाहिँ हामी श्रम संस्कृति पार्क श्रमदान चौतारीमा आइसकेका छौँ। ल अब चाहिँ हामी यहाँबाट प्रवेश गर्यौँ। बबाल छ। फाइनली हामी अब श्रमदान चौतारीमा आइपुग्यौँ। ल श्रमदान चौतारीमा यति राम्रो हामी देख्न सक्छौँ नेपालको झन्डा बिचमा। ल दर्शक, अब चाहिँ हामी लाग्यौँ गोर्खा चौतारीतर्फ।
यो दुईटा भाइ।
ड्युटी सक्यो भाइ? ए ल ओके। ल अब हामी लाग्यौँ गोर्खा चौतारी। यहाँ चाहिँ हाम्रो राम प्रसाद राईज्यूको इन्टरभ्यू भइरहेको छ। ल ठिक छ। अनि मेरो हल्का साम्पाङ राईज्यू। फाइनली हामी चाहिँ अहिले गोर्खा चौतारी आइपुग्न लागेका छौँ। ल फाइनली हामी गोर्खा चौतारी आइसकेका छौँ दर्शकवृन्द, हामी देख्न सक्छौँ। र अब हामी माथि प्रवेश गर्दैछौँ। फुलहरू फुलेर रोप्नु भएको छ, कति राम्रो। ओहो, यता पनि कस्तो मजाले यता दुबो रोपिसक्नु भएछ। यो आँपको बिरुवा कस्तो ठुल्ठुलो भएको है, तर अलिक बाक्लो भयो। यो दुई तिनवटाले चाहिँ निकाल्नु पाएँ, मजाले फैलाउँथ्यो।
जस गोर्खा चौतारीमा चाहिँ गजब लाग्छ क्या गार्डनहरू, यति गजबको छ, यति मजाको बोट बिरुवाहरू होइन, चिटिक्कै। ओहो, फुलहरू रोपेर दुबहरू बोट बिरुवालाई त्यत्तिकै गोडमेल मलहरू है। आहा, अनि यहाँ माथि के रहेछ, मलाई त्यहाँ जानु मन पर्यो। ओहो चिप्यो, ओहो my God, यहाँ चाहिँ झन्डा राख्ने रहेछ। कस्तो मजाको है फुलहरू हेर्नुहोस् त, फुलेर चिटिक्कै। ओहो ओ my God, कस्तो मजाको फुलहरू फुलेको, यस्तो मजाले रोप्नु भएको रहेछ। ओहो वाउ, दामी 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 दामी, टक्क यस्तो दामी बनाउनु पर्छ है। यहाँ चाहिँ झन्डा राखिन्छ टक्कसँगले। अहिले चाहिँ यो फाइनली राखिसक्नु भएको छ र अब हामी लाग्यौँ। यता पनि एकदम गजबको भएको छ यो बाँसहरू है, चप्पसँगले। आहा, सो हामी यता अब गोर्खा चौतारीको भित्र गेटबाट प्रवेश गर्छौँ। यता पनि फुलहरू हेर्नुहोस् त, क्या दामी दामी, वाउ, यो कस्तो राम्रो कलर होइन दुबहरू। ल फाइनली हामी देख्न सक्छौँ। यहाँ चाहिँ फोटो सेसन हुँदैछ।
हाम्रो एउटा सुन्दालाई यहाँ इन्ट्री भएको। अरू तपाईँहरूको टाइम आउट हो, टाइम आउट।
मेरो यस्तै फोटो आयो भने
के छुनु मन लागिहाल्छ।
कलियुगको राम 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 सबैले भनेपछि हल्लियो सबै संसार। खोला एकदमै ठुलो भयो ए राम भनेर रामलाई सम्झेपछि राम गुफाबाट निस्क्यो। त्यसरी रामले यहाँ खोला त जे होस् जेन तेन ठिकै देख्यो, यहाँ झारपात चाहिँ बाबालाई देखेर यहाँ उखेल्ने काम गर्नुहुँदैछ होइन राम दाई? राम दाई सेवा फेरि उहाँ त मौन पनि बस्नु भएको छ कि, मौनबाट चाहिँ निस्किनु भएको छैन क्या?
आजभोलि म माथि मौनतामा बस्छु अनि खासै बोल्नु मन लाग्दैन। राम सर बोल्नुहुन्न, बोल्नु भयो।
राम दाई जस रमाइलो मान्छे हुनुहुन्छ एकदमै।
अनि उमालाई उमा बारीले लगेन नि,
हजुर,
उमालाई बारीले लगेन।
उमालाई बारीले कहिले लगेको थियो र? अब राम दाईकै बोली लाग्यो भने त के गर्नु, अब त्यो त म जान्दिनँ होइन। अब जे भए पनि कलियुगको राम हो।
उमाले होइन हानि नोक्सानी गर्दा कहाँको भगवान्ले गर्नु।
उमा भनेको त उमाले त जहिले सधैँ बचाउने हो क्या। मा भनेपछि त हेर्नुहोस् त शब्दै काफी छ। त्यो भएर चाहिँ उस्तै तुस्तैले उमालाई कहिले होइन के भन्छ त्यो गर्न सक्दैन, यति गर्न सक्दैन भन्न खोजेको मात्रै हो। सो एकदमै राम दाईलाई आज धेरै पछि मैले देख्न पाएँ, खुसी लाग्यो। जे भए पनि उहाँ चाहिँ अब कलियुगको एउटा राम हुनुहुन्छ र राम भगवान जतिकै हुनुहुन्छ क्या उहाँ पनि। फेरि अब भगवानै चाहिँ नभनिहालौँ,
खान्छ नि त फेरि है।
अब त्यही त भात खान्छन् फेरि होइन, काफी छ।
त्यही भएर आज अलिक म भात पनि अलिक कम्ती खान्छु बेलुका चाहिँ।
ए अब चाहिँ बा अह
सबै बा होइन, भगवान् भइ पो हालिन्छ कि। अब चाम्लिङहरू आजभोलि पुरा के अरे अब शिवजी भन्नेको ए चाम्लिङहरू त अहिले त पुरा है व्रत बसेर होइन पूजा पाठ होइन।
अह अह अह
अनि
हो हो, बासी बजीलाई पाइहालिन्छ कि भनेर नि। ओके, ठिक हो त।
त्यसो भएको कारणले म अलिक भात अलिक कम खान्छु।
ए बेलुका कम खान थाल्नु भएको? ओहो, खुसी कुरो हो। अब राम्रो।
कारण भन्नु नि किन
किन कारण चाहिँ भात किन नरुचेको दाइ बेलुका?
खर्च कटौती गरेको
ओ my God.
अनि बेलुका यसरी खाएर सुत्ने हो होइन, कामै छैन त भातको।
आहा
दिउँसो भए पनि देखिरहन्छ, काम गरिन्छ, पसिना निस्किन्छ होइन। अनि राति सुतेपछि त भात पनि सुत्ने हो नि त।
आहा
अनि खर्च गरेको त्यत्रो महँगो चामलहरू किनेर होइन, त्यसलाई
आहा। भनेपछि तपाईँले कहिलेबाट सुरु गर्नुभयो यसरी चामल बचाउ बचाउ?
त भएन नि। अब आय स्रोत छैन होइन, नभए त त्यो भन्छ नि घन्टी हेरिहाल्ने भन्छ नि।
आहा आहा।
अनि महसुस भयो
ए है, विशेष गरी खुसीको कुरा हो होइन। यता बचत पनि भयो, यता स्वास्थ्यलाई पनि राम्रो भयो। मेन कुरा त अब हाम्रो राम दाई अब निकै अलिकति अब राम्रै भएर फेरि अगाडि आउने विचारमा हुनुहुन्छ। अनि अब ज्यानलाई पनि त अलिकति राम्रो बनाउनु पर्यो नि त होइन, खाना कम खाएर।
हो
फेरि धेरै बचाउँदा चामल बचाउँदा बचाउँदा फेरि यता ज्यानै पो जाने हो कि
होइन। नखाँदा केही फरक पर्दैन।
है। वास्तवमा त बेलुकाको खाना नखानु अरे नि त होइन र?
बेलुका भन्छन् होइन, लाइटै खानु। खासमा चाहिँ मैले अघि भने नि त्यो रेला गर्दै भने पनि वास्तविक हो क्या, त्यो त सुकी नै हाल्ने हो।
अह, वास्तविक हो, हो त।
हाम्रो सबै अर्ग्यानहरू अब स्लिपिङै हुन्छ होइन, अनि मुटु बाहेक मुटु, अनि त्यो अवस्थामा किन अत्याधिक खाएर होइन
ओहो ओहो ओहो
वेस्ट गर्ने भन्ने नि, त्यो सुगरहरूको कारण पनि त्यही हो नि त।
ओहो ओहो, एकदम।
आवश्यकताभन्दा हाईको क्यालोरीहरू चाहिँ होइन बर्न गर्न सकिँदैन, अनि नसकेपछि चाहिँ के हुन्छ भने त काहीँ न काहीँ शरीरलाई गएर त्यो त असर पार्ने हो।
सही हो एकदम।
अनि सुगर कोलेस्ट्रोलहरूको कारणै त्यो हो, त्यो नखाएर भन्दा पनि अत्याधिक खाएर हुने हो।
ओहो, पक्कै। र राम दाइले अब यहाँ यसरी यो सरसफाइ गर्ने काम गरिरहनु भएको छ, तपाईँ एक्लै?
अनि यो खास यहाँ खोइ हाम्रो कर्मचारीहरूले गरिदिए हुन्थ्यो कि भन्ने मलाई चाहिँ लाग्छ होइन।
हजुर।
अब गरेनन् रहेछन्। अनि यहाँ आएको बेला यो पानी पनि परिरहेछ होइन, यति बेला हो क्या यो झारहरू गोड्ने।
भ्याक। ओहो, फेरि वात्तै बढिहाल्छन् होइन।
त्यो भएर यसो
भनेपछि जे होस् कर्मचारीको मात्रै आश नगरौँ, भ्याउँदा आफूले पनि गरौँ होइन।
आफूले गरेर किन नामै श्रम संस्कृति पार्क
यो भनेको एउटा सन्देश पनि हो र यो भनेको अब श्रम संस्कृति पार्क सबैको हो होइन। आश नगरौँ, आफू अगाडि बढौँ।
सबैले आएर गर्दा भइहाल्छ।
अह
अब यहाँ दाताहरू पनि आएर गर्दा भइगयो होइन, अथवा हामी
अँ, सबैले आएर गर्दा हुन्छ, यहाँ घुम्न आउनु हुनेहरूले पनि गर्दा हुन्छ होइन।
हुन्छ यहाँ। त्यो त यो श्रम संस्कृति भयो त।
अह
अनि अब हामीले मात्रै गऱ्यौँ, भोलि पर्सि अर्को पुस्ताले गरेनन् भने त कहाँ त संस्कृति भयो त फेरि त।
हो हो। ल, अहिले चाहिँ हाम्रो राम दाइले चाहिँ यहाँ श्रम संस्कृति पार्कमा यो श्रमदान चौतारीको यतापट्टि चाहिँ सरसफाइ गर्ने काम गरिरहनु भएको छ। राम दाई हिजो आज निकै नै बिजी व्यस्त हुनुहुन्छ। केमा बिजी व्यस्त हुनुहुन्छ त्यो अब दाइलाई नै थाहा होला, हामीलाई त थाहा भएन, खासै भेटिँदैन पहिला जस्तो। पहिला चाहिँ अब दाइ धेरै मिहिनेत गर्नु भएर यो ठाउँ यति राम्रो पनि भएको छ। बिहानदेखिको बेलुका 9-10 बजीसम्म काम गर्नुभएको यो ठाउँ यो निर्माण गर्नुमा चाहिँ ठुलो हात छ।
र हिजो आज अलिकति घर गृहस्थीमै व्यस्त हो दाइ तपाईँ?
अलिकति घरतिरै यताउतिमा आफैलाई आफैलाई टाइम दिएको नि अहिले चाहिँ।
हजुर। ए भनेपछि अब चाहिँ आफूलाई आफूलाई भनेपछि जिन्दगीमा कहिलेकाहीँ होइन आफूले आफूलाई पनि टाइम दिन आवश्यक छ है।
पर्छ नि। अनि आफ्नो ज्यानलाई आफैले माया गरेन अरूले आएर एक दिन आएर गर्दैन हुन्छ।
ओहो, पक्कै पनि। र अब पछिल्लो अवस्थामा श्रम संस्कृति पार्क निकै गजबको बनाएको छ, सबैको विशेष होइन दाइ? र हालचालै फेरि यति राम्रो यो श्रम सांस्कृतिक पार्कमा कसैको आँखा लागेको हो कि जस्तो पनि देखिन्छ।
त्यो त धेरै राम्रो पनि हुनु हुँदैन भनेर पहिला बुढापाकाले भन्थे नि, धेरै राम्रो नहौ
अह है, अह अह
आँखा लाग्ला भन्थे नि, त्यस्तै।
भनेपछि यहाँ पनि आँखा लागेको हो,
त्यो भएर त्यो राम्रो बच्चाहरूलाई खुट्टाको टिका लगाइदिन्थे नि, त्यस्तो मुलुक पो त हाम्रो मुलुक त।
कालो टिका लगाइदिने। हजुर। अह है,
अनि
त्यो भएको हुनाले गर्दाखेरि विशेष गरी चाहिँ अब श्रम संस्कृति पार्कलाई आँखा लागेको हो कि भनेर चाहिँ मैले यो प्रश्न चाहिँ किन तपाईँलाई गरेँ भनेदेखि अब सचेत धराने समूहद्वारा निर्माण भएको रक गार्डन सबैको विशेष नम्बर 1, सबैले मन पराइदिनु भएको र अहिले मन पराइदिनु भएको छ। र त्यही रक गार्डनबाटै अहिले महिनामा 4-5 लाख नगरलाई आम्दानी पनि भइरहेको छ, श्रमबाट र सहयोगबाट निर्माण भएको पार्क। त्यही पार्क प्रवेश गेटको चाहिँ सिसा झ्याल फुटाइएको छ। किन होला दाइ, कसले फुटायो होला, के कारणले जस्तो लाग्छ हजुरलाई?
त्यो हिन्दीमा एउटा डायलग छ नि,
हजुर,
मेरा नै होगा तो तेरा भी नहीं होगा भने जस्तै हो क्या।
भनेपछि हिन्दीको
अब मेरा मेरा भन्थे, मेरा नभएपछि के को तेरा
अह अह
भनेर प्वाङ्ग हानिदिएको होला नि।
अह भनेपछि हिन्दी डाइलेक्ट
को कारणले गर्दा है त्यो त्यहाँ ढुङ्गा हान्यो।
अह
त्यो त अब अचम्म छ।
भनेपछि त्यही त अचम्म लाग्छ हेर्दाखेरि, अलिकति अनौठो।
अब मान्छे अब हामीलाई त खै राम्रो भए जस्तो लाग्छ होइन,
हजुर।
कसैलाई अब नराम्रो पनि भइरहेको होला होइन।
अह
अब यहाँ हामी त यहाँ पार्क बनेर कति पर्यटकहरू आउँछन् होइन, साथीभाइ आउँदा पनि खुसी हुन्छन् भन्छौँ हामी चाहिँ। अब यहाँ केही मान्छेहरू चाहिँ भिडभाड भयो होइन,
अह
हाम्रो यस्तो राम्रो ठाउँ हो हल्ला भयो भनेर पनि छैन होइन,
ओहो
नपरेको होला नि त। अनि हामीले त्यो त्यसरी गर्नु चाहिँ हुन्न, किनभने त्यो सार्वजनिक सम्पत्ति हो यो होइन, नगरलाई त्यसकै त्यो असर हो।
ओहो
अब मेरो होइन भन्ने उसलाई लाग्यो, हाम्रो होइन भन्ने लाग्यो नि त, यो त अब अर्का साम्पाको मात्रै हो लाग्यो।
अह अह भन्ने लाग्यो उहाँलाई।
अनि त्यसो भएपछि उसले फुटाइदियो,
ओहो, भनेपछि यो चाहिँ अलिक सोच विचार कम भएको व्यक्ति भनौँ न होइन?
सोच कम भएको।
अब सोच राम्रो उहाँको थियो भने त होइन, पक्कै पनि यो त हामी सबैको हो, हाम्रो हो भनेर उहाँले यो खालको व्यवहार गर्नुहुन्थेन पक्कै पनि। र के छ त अब भोलिको दिनमा यो यस्तो व्यक्तिहरूलाई अरू पनि फेरि होला, भोलि आउने दिनमा धेरै होला यस्तो के?
होइन, त्यो त अब छानबिन गरेर दोषीलाई
हजुर।
कानुनी उपचारहरू गर्नुपर्छ त्यो त।
ओहो हो है,
यो होइन कि अब गल्ती गरिहाल्यो छोडिदिउँ भन्नु हुँदैन यस्तो चिजमा चाहिँ होइन।
ओहो हो, त्यो त फेरि दोहोऱ्याउँछ नि त त्यस्तोले त।
यो त किनभने सार्वजनिक सम्पत्ति, त्यो भएर सार्वजनिक सम्पत्ति तोडफोडमा कसुर लगाइन्छ नि, मतलब छोड्न नि।
हजुर। ओहो
किन भन्दा त अब त्यसलाई छोड्यो भने त त्यसले त फेरि भोलि पनि गर्छ।
हो हो पक्कै।
अनि सधैँभरि त्यसो गर्नु थाल्यो भने त सबै होइन चाल बनाउँछ।
ओहो
त्यसो भएको कारणले यो सार्वजनिक सम्पत्ति तोडफोड अन्तर्गतको होइन कानुनी उपचारहरू हुन्छ। टाढाको मान्छे होइनन् होला पक्कै पनि होइन, यहाँ हामी बिचकै कोही न कोही त हो।
पक्कै नजिकै होला।
अनि त्यसो भएको कारणले गर्दाखेरि त्यसलाई अब बरु सबैले यसो शङ्का लागेकोहरू शङ्कास्पदहरूलाई नि निगरानी चाहिँ सबैले गरेर सहयोग गर्नुपर्छ।
भनेपछि हामी बिचकै मान्छेहरू।
विशेष गरी यहाँ स्थानीयहरूले होइन, यसो यहाँ हुन्छ नि यो मान्छे यहाँको अनि यहाँकै भए पनि त्यो मान्छेको आनी बानी अनि बानी व्यवहारहरू के थियो होइन, कसो गर्थ्यो, किनभने एउटा न एउटा कारणहरू हुन्छ क्या, त्यति त गरेन।
ओहो। ओहो, कारण बेगर त कसैले पनि बिगार त गर्दैन।
त्यो के कारण हुनसक्छ त होइन, त्यो भनेको चाहिँ अब स्थानीयले पनि सहयोग गर भने चाहिँ हुन्छ।
ओहो।
फेरि हाम्रो त फेरि चलन के छ भने गल्ती गर भने गाउँै उल्टेर आएर आन्दोलन गर्ने चलन पनि छ। फेरि पार्टी नै
उल्टै फेरि है, आफै गल्ती गर्ने फेरि आफै उल्टै पो आउँछ नि त।
पार्टीहरू फेरि आउँछन् झन्डा बोकेर, त्यो पनि छ एउटा समस्या छ कि।
त्यो पनि समस्या।
तर त्यस्तो गर्दाखेरि छुट दिनु अथवा सहयोग गर्नु भनेको त्यो पनि अपराधै हो होइन।
ओहो, पक्कै सही सही।
त्यही भएर भन्ने उखान छ नि, मलाई खाने बाघले तँलाई पनि खान्छ भन्छ नि कहिले बेला।
ओहो।
यो होइन कि मलाई अहिले खा भनेर होइन हाँस्नु हुँदैन, भोलि उसलाई नै खानु सक्छ।
ओहो, हो नि, त्यही त, आफूले खनेको खाल्टामा अरूलाई खनेको खाल्टामा कहिलेकाहीँ आफै पर्छ नि त होइन। त्यो भएको हुनाले गर्दाखेरि यस्तो खालको
त्यस्तो हो। त्यही भएर ढिलो चाँडो त्यो पत्ता लाग्छ।
अहिलेसम्म अब यो के खोज तलासमै होला होइन, अनुसन्धानमै।
अन्त प्रशासनले आफ्नो काम गरिरहेछन्, तर पत्ता लाग्छ कि
पक्कै पनि। र उहाँलाई फेरि फेरि यस्तो काम भुलेर पनि कसैले उचालेर चाहिँ यो खालको काम नगरोस् भनेर उहाँलाई चाहिँ अब कानुनी अनुसार सजाय चाहिँ पक्कै पनि हुनुपर्छ।
सजाय त हुनुपर्छ नि, सजाय भएन भने त फेरि मान्छे उत्साहित भइहाल्छ।
हो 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 पक्कै। र तपाईँ यहाँ अब सरसफाइ गर्नुहुँदैछ, एक्लै पनि हुनुहुन्छ, कति बजीसम्म सरसफाइ गर्ने दाइ?
अब होइन, अब लाग्ने हो, अब बिस्तारो
ए अह अह भनेपछि अघि नै आउनुभएको हो?
पनि लाग्यो यसो सजा खाँदैन। म अघि नै आएको,
ए र त्यसै गरी हिजो आज हाम्रो राम प्रसाद राई हिजो आज अलिक कम कम देखिन्छ भन्ने पनि आउँछ नि, कता बिजी व्यस्त हुनुहुन्छ तपाईँ हिजो आज दाइ, भन्नु मिल्छ भने?
झन् भन्छु भाउ बढाउनुलाई यसो लुकाएको क्या, त्यो व्यापारीहरूले सामान लुकाएर लुकाएर भाउ बढाउँछन् नि, छैन भन्छ छैन भन्छ।
के लुकाउनु भएको? हजुर। आहा आहा आहा
कहिले कहिले त्यो प्याजहरू होइन लसुनहरू
आहा।
लुकाएर भाउ बढाउँछन् नि, मैले नि लुकाएर लुकाएर भाउ बढाउनु खोजेको, खै बढ्दैन।
भनेपछि राम प्रसाद राई हिजो आज किन अलिक कम देखेको भनेको चाहिँ भाउ चाहिँ बढोस् भनेर बढाउनु खोज्नु भएको भनेपछि अहिलेसम्म भाउ लाउने त्यस्तो व्यक्ति भेट्नु भएन क्या?
भाउ बढाउनु भनेर गरेको, भाउ नबढेर नबढे नबढेर म त्यही नभेटेर त
होइन, भाउ चाहिँ तपाईँले किन बढाउनु चाहनु भएको दाइ, कारण केही छ?
अनि भाउ बढेको राम्रो होइन। अनि 50 रुपियाँको प्याजलाई कहिले कहिले 100 रुपियाँसम्म हाल्नुपर्छ, अनि कति राम्रो त।
धेरै बढेको त राम्रो होइन नि त। त्यो त अब समय अनुसार हो नि त, त्यो त फेरि छिनभरको लागि हो नि त।
अनि 50को 50मा बेचिराख्नु,
त्यो भनेको त अब सदाभरको लागि रह्यो नि त। अब तपाईँको 50बाट एकैचोटि 100 भइदियो भने त त्यो त अब एक दिनको लागि दुई दिनको लागि मात्रै होइन, त्यहाँपछि फेरि ड्याङ्गै घट्ने त फेरि त्यही 50मै हो नि त जाने त।
अनि झ्याप्पै कमाउने बस्दिनु
त्यही भएर पहिला जस्तो थियो हाम्रो राम प्रसाद राईज्यू त्यस्तैमै भइदिए चाहिँ राम्रो होला, त्योभन्दा बढी चाहिँ भाउ नबढेकै राम्रो कि जस्तो लाग्छ हामीलाई चाहिँ।
हो त। दिउँ है सल्लाह सुझावहरू।
अब धेरै बढ्नु चाहिँ
आफूले चाहिँ यहाँ भाउ नबढेर,
भनेपछि भाउ बढाउनु अझै चाहनु हुँदैछ,
अनि भाउ नबढेर यहाँ कस्तो भइरहेछ र यसो बढी पो हाल्छ कि भनेर नि।
ठिक छ। र तर नै बढेन, नबढेपछि तपाईँ अब निस्किनु भयो होइन, यसरी हामी बुझ्नु पर्यो है।
त्यसरी बुझ्दा पनि अलिअलि फरक पर्दैन।
फरक पर्दैन। सो ठिक छ, एकदम खुसी लाग्यो हाम्रो रामप्रसाद राईज्यूसँग हामीले छोटो मिठो केही कुराकानी गऱ्यौँ र उहाँ अलिक मान्छे रमाइलो खालको हुनुहुन्छ, राम्रै यसरी चाहिँ मेहनती हुनुहुन्छ, विशेष गरी चाहिँ यसरी मेहनत गरिरहनु भएको छ। यहाँ अब आएर चाहिँ यसरी सरसफाइ पनि गरिरहनु भएको छ र उहाँ भनेको पहिल्यैबाट मेहनती मान्छे नै हो। सो दाइलाई धेरै धेरै धन्यवाद। अब तपाईँ धेरै बिजी र व्यस्त हुनुहुन्छ, अब तपाईँको भाउ बढोस् होइन, हामीले बढेको सुन्न र हेर्न पाऊँ र भोलिको दिनमा दाइकै मुखबाट हामीले सुन्न पाऊँ कि मेरो बाउ बढ्यो है भनेर हामीलाई जानकारी दिनु होला होइन।
धन्यवाद छैन उमा चामलिङ।
तर त्यो दिन कहिले आउँछ भनेर म पर्खाइमा थिएँ र म पनि ठिक छ नि त।
त्यो त नआउला जस्तो भयो अहिले।
अब दाइको भाउ आएपछि नि दाइसँग कुराकानी गरौँला भनेको थिएँ, तर नि अब दाइको भाउ चाहिँ बढ्ला जस्तो नलागेपछि आज चाहिँ छोटो मिठो कुराकानी भयो होइन, खुसी लाग्यो।
हजुर
ठिक छ, अब तपाईँ हिँड्नुभयो घरतिर?
अब लाग्यो, भोक लाग्यो,
ए है, बिहानदेखिको।
आज पानी पनि खाइयो होला।
ओहो, सो ठिक छ दाइ, धन्यवाद हजुरलाई।
Thank you.
ल दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै म उमा चामलिङ राई अर्को भिडियोमा भेट्नेछु। हस्त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस्।